Hello everyone, once again welcome to my YouTube channel. So आज चाहिँ हामी लेसन 12 को ग्रामर हेर्न जाँदैछौँ र यो ग्रामर हेर्नुभन्दा अगाडि म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भन्दाखेरि फर्स्टमा मिन्ना नो निहोङ्गो लेसन 12 को भोक्याबुलरी हेरेर आउनुभएको होस् ताकि तपाईँलाई इन्टायर लेसन बुझ्नलाई एकदमै सजिलो हुनेछ। हुन्छ, हामी फर्स्टमा चाहिँ past tense of ना एडजेक्टिभ सेन्टेन्सेस है, पास्ट ना एडजेक्टिभको पास्ट टेन्सहरू चाहिँ हामी हेर्नेछौँ। र तपाईँहरू if confusion हुन्छ ना एडजेक्टिभ र ई एडजेक्टिभमा, तपाईँहरू ब्याक टु है लेसन 8 मा गएर हेर्न सक्नुहुन्छ कसरी ना एडजेक्टिभ र ई एडजेक्टिभ छुट्याउने भनेर है। त्यो हेर्नु भने अझै क्लियर हुनुहुन्छ है इफ एडजेक्टिभहरू बिर्सिनु भएको छ भने। हामीले त्यो बेलामा चाहिँ लाइक नेगेटिभ र पोजिटिभ मात्र पढेको थियौँ भने चाहिँ अब हामीले पास्ट कसरी बनाउने त्यो कुरा नि आज सिक्नेछौँ। जस्तै फर्स्टमा हेरौँ, पोजिटिभ बनाउनु चाहिँ फर्मुला एउटा नाउन राख्ने, ना एडजेक्टिभ प्लस देसिता। के भन्नु लाग्यो यो चाहिँ पास्टमा लाँदा है, पोजिटिभ पास्ट है, यस्तो गरेको थियो यस्तो खाएको थियो भन्दा चाहिँ जहिले नि नाउन एउटा राखेर ना एडजेक्टिभ भने जस्तै हामी के के पढेको थियौँ, ना जेउजु है हरू पढेको थियौँ, जेउजु के के कुराहरू पढेको थियौँ, सबै कुरा चाहिँ ना एडजेक्टिभ राख्नु पऱ्यो भने प्लस देसिता। अर्को हेरौँ नेगेटिभ है, नेगेटिभ चाहिँ के नाउन ना एडजेक्टिभ प्लस ज्यारिमासेन देसिता, ज्यारिमासेन देसिता भने थिएन भन्ने कुरा राख्नु पऱ्यो। यो फर्मुला लगाएर हेर्नु पऱ्यो। जस्तै इक्जाम्पलमा हेर्दैछौँ, किनो वा आमे देसिता के भन्नु लाग्यो, हिजो चाहिँ है पानी परेको थियो भन्ने मिनिङ लाग्यो। हिजो पानी परेको थियो, अझ it was rainy yesterday. आमे भने चाहिँ ना एडजेक्टिभ भयो र त्यसको पछाडि चाहिँ के लाग्नु पऱ्यो, पोजिटिभ भएर पास्ट पोजिटिभ भएर देसिता मिनिङ लाग्यो। जस्तै अर्को हेरौँ नेगेटिभवाला है, किनो नो सिकेन वा खान्तान ज्यारिमासेन देसिता। खान्तान के भयो त, जस्तै किनो नो हिजोको है, सिकेन वा एक्जाम चाहिँ खान्तान भने के भयो, ना एडजेक्टिभ भयो है। That's why के भयो यसमा ज्यारिमासेन देसिता, नेगेटिभ मिनिङ लाग्यो भएर नेगेटिभ बनाएको भएर ज्यारिमासेन देसिता भयो। के मिनिङ लाग्दै हिजोको एक्जाम चाहिँ सजिलो थिएन अथवा हिजोको परीक्षा चाहिँ सजिलो थिएन, yesterday's exam was not easy भन्ने मिनिङ लाग्यो। र हामीले के बुझ्नु पऱ्यो भने लास्टमा जहिले पनि ना एडजेक्टिभमा पास्ट पोजिटिभ बनाउनु छ भने चाहिँ ना एडजेक्टिभको पछाडि देसिता राख्नु पऱ्यो र पास्ट नेगेटिभ बनाउनु छ भने चाहिँ ना एडजेक्टिभको पछाडि ज्यारिमासेन देसिता राख्नु पऱ्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र फर्स्टमा त ई एडजेक्टिभ र ना एडजेक्टिभ पनि छुट्याउन सिक्नु पऱ्यो है। If confusion हुनुभयो भने कसरी ना र ई छुट्याउने हामीले लेसन 8 को ग्रामर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। त्यो हेर्नु भने चाहिँ अझै क्लियर हुनुहुन्छ इफ बिर्सिनु भएको छ भने। हुन्छ, हामी नम्बर 2 मा चाहिँ पास्ट सेन्टेन्स अफ ई एडजेक्टिभ है, कसरी ई एडजेक्टिभलाई चाहिँ पास्टमा भन्ने त्यो कुरा चाहिँ हेर्नेछौँ हामी। र फर्स्टमा रहेको छ एफर्मेटिभ है, एफर्मेटिभ भने पोजिटिभ। आचुई देश भनेको हामीले पहिले पनि पढेको थियौँ, गर्मी छ है। अब यसलाई नेगेटिभमा लानु पऱ्यो भने चाहिँ किन आचु खात्ता देश भन्ने मिनिङ लाग्यो। आचुईलाई इलाई चाहिँ केमा चेन्ज गर्नु पऱ्यो, त्यो खात्तामा चेन्ज गर्नु पऱ्यो है। अनि के मिनिङ लाग्यो, देश राख्नु पऱ्यो र के मिनिङ लाग्यो, गर्मी छ मिनिङ लाग्यो। आचु खात्ता देशता चाहिँ भन्नु पाएन है, देश चाहिँ रङ भयो, त्यही भएर यी मात्र हटायो नि ल लास्टमा चाहिँ देश राख्नु पऱ्यो। नेगेटिभमा चाहिँ के छ, आचु कुनाइ देश गर्मी छैन अनि पहिले पढेको थियो। अब के राख्नु पऱ्यो, आचु कुना ई, ईलाई के कुनाइ भने ईलाई चाहिँ अब केमा चेन्ज गर्नु, फेरि यसलाई नि खातामा चेन्ज गर्नु पऱ्यो। आचु कुना खाता देश मिनिङ लाग्यो, के मिनिङ लाग्यो, गर्मी थिएन। आचु कुना खाता देशता चाहिँ भन्नु पाएन है, देशै लाग्ने भयो। त्यो देशता ज्यारिमासेन देशताहरू चाहिँ केमा राख्नु पऱ्यो, चाहिँ ना एडजेक्टिभ राख्नु पऱ्यो र ईमा चाहिँ के राख्नु पऱ्यो, ई हटाएर खाता राख्नु पऱ्यो भने बुझ्नु पऱ्यो। जस्तै तलको इक्जाम्पल हेरौँ, किन वा सामु खाता देश के मिनिङ लाग्यो, हिजो चाहिँ जाडो थियो मिनिङ लाग्यो। हिजो जाडो थियो, it was cold yesterday. किनौनो पाती वा आम्मारी तानसिकुना खाता देश के मिनिङ लाग्यो, हिजोको पार्टी चाहिँ खासै अथवा त्यति राम्रो थिएन भन्ने मिनिङ लाग्यो है। त्यही के राख्यो यसमा नि कुनाइ तानुसी कुनालाई ई हटाएर ईलाई चाहिँ के खातामा चेन्ज गर्यो।
I didn't enjoy yesterday party much अथवा मलाई हिजोको पार्टी त्यति रमाइलो लागेन। र हामी अर्को हेरौँ है, एक्सेप्सनल। एक्सेप्सनल चाहिँ हामीले पहिले पनि पढेको थियौँ है। हामीले तपाईँहरूले त्यो लेसन 8 को ग्रामरमा गएर हेर्न सक्नुहुन्छ। नोट है, एक्सेप्सनलहरू चाहिँ के के छ। इदेश, इदेश चाहिँ हामीले के भन्छ भने यो खाता देश है। राम्रो छ चाहिँ के भन्छ, राम्रो थियो खातामा जाने भयो। अनि पहिलेबाट के पढेको थियो, ई देशको चाहिँ नेगेटिभ चाहिँ के हुन्छ, हामीले पहिले पढेको थियो यो कुनाइ देश हुन्थ्यो है। यी कुनाइ देश चाहिँ भन्नु पाएन। त्यही भएर के भन्नु भयो, यी देशको यो कुनाइ देश हुन्थ्यो भने अब के हुन्छ, राम्रो छको चाहिँ पास्टमा चाहिँ के भन्नु भयो, यो खाता देश हुने भयो। र यो कुनाइको चाहिँ के हुने भयो, यो कुना खाता देश हुने भयो। राम्रो छ, राम्रो छैनको चाहिँ राम्रो थिएनमा लानु पऱ्यो भने चाहिँ यो कुना खाता देश हुने भयो। हुन्छ, हामी नम्बर 4 मा हेर्नेछौँ नाउन नो नाखादे अर अन्ली they है, को भरिमा, को मध्ये, को भित्र है। जसको मिनिङ चाहिँ के लाग्यो त, नो नाखादे सेटमै राखे पनि के भने को भरिमा अथवा को मध्ये मिनिङ लाग्यो, अथवा दे मात्र राख्दा नि त्यही मिनिङ लाग्यो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अनि भरिमा नानी भने के भयो, दोको भयो कहाँ, दारे, इचु कहिले, गा इचिबान भने चाहिँ सबैभन्दा है। इचिबान भने के एक नम्बर भने फर्स्टमा सबैभन्दा भन्ने मिनिङ लाग्यो जापानिजमा। जहिले पनि इचिबान गरेर चाहिँ गा पार्टिकल चाहिँ राख्नै पऱ्यो सेटमै भनेर चाहिँ हामीले ठिक्कैमै बुझ्दा चाहिँ एकदमै सजिलो हुन्छ। सबैभन्दा अथवा एडजेक्टिभ देशका। अब के भयो एन्सर दिँदैन ना गा इचिबान देश। यो चाहिँ सबभन्दा यस्तो छ, समथिङ छ, एडजेक्टिभ राखेर युज गर्नु पऱ्यो। जस्तै इक्जाम्पल हेरौँ, अझै क्लियर हुनेछौँ। जस्तै निहोन र्योरी नो नाखादे नानी गा इचिबान ओइसी देशका, अथवा निहोन र्योरी नो नाखादे अथवा निहोन भनेको जापानिज डिस नो नाखादे को भरिमा अथवा दे मात्र पनि राख्न पाए है। निहोन र्योरी दे पनि भने पनि भयो। नानी गा इचिबान ओइसी देशका, के सबभन्दा मिठो हुन्छ अथवा मिठो छ भन्ने मिनिङ लाग्यो। जापानिज परिकारहरूमध्ये सबैभन्दा स्वादिष्ट के हो होइन त? Among Japanese dishes what is the most delicious? तेनपुरागा इचिबान ओइसी देश, के मिनिङ लाग्यो? तेनपुरा चाहिँ सबभन्दा मिठो हुन्छ भन्ने कुरा मिनिङ लाग्यो। अर्को हेरौँ, इचिनेन दे इचुगा इचिबान सामै देशका। अब के मिनिङ, इचिनेन नो नाखादे भन्ने नि मिल्थ्यो, तर हामीले यसमा इक्जाम्पल इचिनेन दे इचुगा इचिबान सामै देशका, एक वर्षभरिमा कहिले सबभन्दा जाडो हुन्छ अथवा जाडो हुन्छ भन्ने मिनिङ हो नि त। When is the coldest time of the year अथवा वर्षको सबैभन्दा चिसो समय कहिले हुन्छ। निगाचुगा चिबान सामै देश, फेब्रुअरी चाहिँ सबभन्दा जाडो हुन्छ अथवा जाडो छ भन्ने मिनिङ लाग्यो, अथवा चिसो हुन्छ भन्ने कुरा मिनिङ लाग्यो। र अब ओभरअल हामीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि नो नाखादे आउँदा नि अथवा दे मात्र राख्दा नि त्यसरी नै मिनिङ, त्यही मिनिङ जनाउँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र इचिबानको अगाडि चाहिँ जहिले पनि गा पार्टिकल चाहिँ राख्नै पऱ्यो भन्ने कुरा त्यो सेटमै आउँछ भनेर बुझ्नु पऱ्यो है। हामीले त्यसरी बुझ्दा चाहिँ एकदमै क्लियर हुन्छ है, बुझ्न पनि सजिलो हुन्छ।